कुमारी राई, आज यहाँ तपाईँहरूले एम्बुलेन्स पाउँदै हुनुहुन्छ होइन? एम्बुलेन्स पाउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ तपाईँहरूले आफ्नो एरियामा?
खुसी लागिरहेछ।
है, यसभन्दा अगाडि कस्तो थियो? एम्बुलेन्स नहुँदाखेरिको अवस्था कस्तो थियो?
नहुँदाखेरि दुःख नै थियो नि, पालिकादेखि कहिले ल्याउनु पर्थ्यो, धरानदेखि मगाउनु पर्थ्यो।
खर्च ज्यादा हुन्थ्यो?
हजुर, ज्यादा खर्च भन्दा पनि अब पहिला त साह्रैभन्दा सस्तै थियो, 2500 3000 पर्थ्यो।
खर्च ज्यादा हुन्थ्यो?
अब अहिले कति पर्छ त्यो चाहिँ थाहा भएन।
ए, तर पनि अब यहाँ नजिकै हुँदाखेरि फल्ना बिरामी भयो भने धेरै सुविधा भयो है।
अब धेरै सुविधा, धेरै सुविधा नि। अक्सिजनको पनि साह्रै समस्या थियो उसमा होइन, त्यो कोरोनाको टाइममा, अनि के पो डेङ्गुको टाइममा, डेङ्गुको बेला कस्तो समस्या थियो।
हजुर, डेङ्गुको बेला, कोरोनाको बेला, अब त्यस्तो समस्या हुँदैन।
अब खोइ यसले कतिको सहयोग यहीँ रहन्छ होइन, यो यहीँ एरियामा।
यहीँ रहन्छ अरे। खुसी हुनुहुन्छ? तपाईँ नाम भनिदिनु न। दिलो राई। यहीँको हो? वार्ड नम्बर कति हो?
यहाँ होइन, सही
शहीद भूमिबाट के को लागि आउनुभयो?
म यतै बस्छु।
यतै बस्नुहुन्छ। आज एम्बुलेन्स प्राप्त गर्दैछ, एम्बुलेन्स तपाईँहरूको स्वास्थ्य चौकीमा आइरहेको छ, कस्तो लागिरहेछ?
राम्रै लागिरहेको छ।
योभन्दा अगाडि एम्बुलेन्स नहुँदाखेरिको दुःख समस्या कस्तो थियो?
यहाँ त नजिकै भएर ठिकै थियो, राम्रै
तपाईँ त यहीँ हुनुहुन्छ, यहीँबाट पाए लिइरहनु भएको छ, टाढा जानुपर्ने अवस्था थिएन।
नजिकै छ यहाँ गाडी।
अब अरूहरूलाई कस्तो समस्या थियो होला, कस्तो समस्या भोगिरहेको थियो होला? बाटो अप्ठ्यारो थियो, धरानबाट एम्बुलेन्स मगाउनु पर्ने, धरानबाट यहाँ एम्बुलेन्स आइसक्दाखेरि बिरामीहरू छटपटी हुने, त्यस्तो समस्याहरू थियो होला नि। अब त्यो समस्या हट्यो है। ल, नाम भनिदिनु न।
मेरो सञ्जीव राई, नमस्कार।
सञ्जीव राई, यहीँको हुनुहुन्छ?
साँगुरीगढी 9 यहीँकै हो।
यहीँको। आज तपाईँहरूले एम्बुलेन्स प्राप्त गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
हजुर, एकदम हामीले
योभन्दा अगाडि यहाँ एम्बुलेन्स नहुँदा कस्तो थियो, अब एम्बुलेन्स आइसकेपछि तपाईँहरूले कस्तो महसुस गर्नुभएको छ?
एम्बुलेन्स नहुँदा त धेरै अब बिरामी हुँदा अब गाडीहरू अब भने जस्तो नपाइने होइन। अब यहाँ फेरि त्यही 6 बजी 8-9 बजीसम्म चल्छ, त्यहाँदेखि अब बेलुका दिउँसो त्यस्तो हुँदैन होइन। यहाँ चाहिँ अब एम्बुलेन्स भएपछि अब 24 घन्टा पाइयो होइन, सेवा सुविधा हुने भयो होइन, खुसी लागेको छ हामीलाई पनि एकदम।
अब सेवा सुविधा हुने भयो। अब योभन्दा अगाडि गाडी पनि नपाउने, गाडी टाढाबाट बोलाउनु पर्ने थियो होला, एम्बुलेन्स पनि टाढाबाट बोलाउनु पर्ने थियो होला है।
हजुर, बोलाउनु पर्थ्यो, गाह्रै हुन्थ्यो नि, यहाँ त धेरै समस्याहरू हुन्थ्यो पहिला त।
है, अब यो समस्या हटेर जाने भयो, एकदम खुसी छ।
हजुर, अब हटेर जाने भयो, खुसी लागेको छ हामीलाई एकदम। हजुर, एकदमै खुसी छ।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्।
तपाईँको नाम भनिदिनुहोस्।
म हरिकुमार राई, साँगुरीगढी वार्ड नम्बर 9 निवासी र हामी खास गरी यो अहिले निर्माणाधीन यहाँ हाम्रो 15 बेडको हस्पिटलको हामी जग्गादाता पनि हौँ।
हरिकुमार राई। ए, जग्गादाता पनि हुनुहुन्छ र आज एम्बुलेन्स पनि प्राप्त गर्दै हुनुहुन्छ।
हजुर।
यो एम्बुलेन्स प्राप्त गर्नुभन्दाको अगाडिको अवस्था र एम्बुलेन्स प्राप्त गरिसकेको अवस्थाले कस्तो फड्को मार्छ होला, त्यो भनिदिनुहोस् न।
खास गरी साँगुरीगढी गाउँपालिकाकै यो ग्रामीण कर्णाली भन्दा पनि हुन्छ यो साँगुरीगढी 9 र 10 र यसले यो जुन खास गरी बिरामी पर्दाखेरि कुनै पनि महिला दिदीबहिनीहरू सुत्केरी अवस्था र अर्को चाहिँ यहाँका किसानहरू घाँस काट्ने सन्दर्भमा, घाँस दाउरा गर्ने सन्दर्भमा केही घाइते भयो भने, चोटपटक भयो भने यो एम्बुलेन्सले छिटोभन्दा छिटो चाहिँ आफ्नो सेवा प्रदान गर्न सक्छ र यहाँका नागरिकहरूले समुन्नत तरिकाले, सरल सस्तो तरिकाले चाहिँ सम्बन्धित हस्पिटलहरूमा पुग्ने वातावरणको सिर्जना हुन्छ भन्ने मलाई लागेको छ। र यसले 9, 10, 8 साँगुरीगढीका मात्र नभएर धरान 20का चाहिँ नागरिकहरूलाई पनि सेवा अत्यन्त सहज रूपले प्रदान गर्छ भन्ने मलाई विश्वास छ।
अब यसभन्दा अगाडि जस्तै विभिन्न व्यक्तिहरू, विभिन्न नागरिकहरू, गाउँलेहरू अकालमा मृत्यु भएका घटनाहरू पनि होला, अब त्यस्तो घटनाहरू दोहोरिनेवाला छैन।
हामीले योभन्दा अगाडि काँधमा बोकेर, झोलुङ्गोमै बोकेर पनि हामीले लाने गरेका थियौँ र जेनतेन अहिले चाहिँ यहाँ पिकअपहरू, महेन्द्र पिकअपहरू चलिरहेको छ। त्यसले केही सेवाहरू प्रदान गरे तापनि यो एम्बुलेन्स भनेको चाहिँ खास गरी नेपाल सरकार मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि यसका मापदण्डहरू हुन्छन्। यो भित्र चाहिँ हामीले सिलिन्डर हुन्छ, यो भित्र चाहिँ विभिन्न उपकरणहरू, खास गरी प्राथमिक उपचारका उपकरणहरू पनि हुने भएको र सहज तरिकाले पनि व्यवस्थित तरिकाले हस्पिटलमा पुर्याउन सकिने सन्दर्भमा यो अत्यन्तै राम्रो र सहज छ।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्, नाम भन्नु।
अमर राई,
हजुर, वडा नम्बर कति?
वडा नम्बर 10।
वडा नम्बर 10। आज तपाईँहरूले आफ्नो एरियामा रहेको स्वास्थ्य चौकीको लागि एउटा एम्बुलेन्स प्राप्त गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ दाजु तपाईँलाई?
हजुर, होइन, यो अत्यन्तै के भनौँ, खुसीको सीमै रहेन होइन, एकदम।
एकदम खुसी हुनुहुन्छ?
यहाँ किन भन्दाखेरि अहिलेसम्म यहाँका बिरामीहरू जो कि पिकअपको सहारामा हस्पिटल जानु परेको थियो भने आजको दिनदेखि त्यो अन्त्य भएको छ होइन, अन्त्य भएको छ।
है।
अब कुनै पनि एउटा सुविधायुक्त वस्तु प्राप्त गरेका छौँ, यो अत्यन्तै यो खुसीको विषय।
अब तपाईँहरूको वार्डमा प्रत्येक वार्डदेखि लिएर हिँडेर झोलुङ्गेमा ल्याएर यहाँ उपचार गर्नु पर्थ्यो भने अब आफ्नो वडा टोलबाट यो स्वास्थ्य चौकीमा आउँछ।
हजुर,
स्वास्थ्य चौकीमा हुन नसकेको कुरोहरूलाई तपाईँहरूले विराटनगर धरानमा लानलाई पनि सुविधा भयो, धेरै सुविधा भयो।
सुविधा भयो। हजुर हजुर।
योभन्दा अगाडिको समस्या कस्तो थियो?
योभन्दा अगाडिको समस्या भनेको कि त स्ट्रेचरमा बोकेर लानु पर्थ्यो, नभए तन्ना झुलुङ्गो बोकेर लानु पर्थ्यो। अनि अब लाँदा लाँदै अब बोकेर लाँदाखेरि अब कतिपय बिरामीको स्थिति बिग्रिसकेको हुन्थ्यो होइन, त्यसले गर्दाखेरि उनीहरूको अत्यन्तै ज्यान जोखिमयुक्त रूपमा चाहिँ हस्पिटल पुर्याउन सकिन्थ्यो।
समयमा उपचार पाउँदैन थियो। त्यसो भए
त्यसले गर्दाखेरि अब उपचार हुन कम सम्भावना पनि हुन्थ्यो कि।
अब धेरै सहज हुने भयो।
अब त
हुन्छ, धेरै धेरै हुन्छ, धेरै धेरै धन्यवाद।
योभन्दा अर्को विकल्पै छैन कि।
हस्, ल तपाईँको शुभ नाम भनिदिनुहोस् अनि पद भनिदिनुहोस्।
मेरो नाम शुभ नाम एकबहादुर राई, साँगुरीगढी गाउँपालिकाको 10 नम्बर वडाको वडा अध्यक्ष।
हजुर हजुर। अध्यक्षज्यू, यति बेला तपाईँहरूले एम्बुलेन्स प्राप्त गर्दै हुनुहुन्छ, प्राप्त गरिसक्नु भएको छ। यो यसभन्दा अगाडि वडा नम्बर 10 मा एम्बुलेन्स नहुँदाखेरिको अवस्था र अब एम्बुलेन्स प्राप्त भइसकेपछि तपाईँहरूले कस्तो खालको सेवा सुविधा पाउनुहुन्छ, छोटकरीमा भनिदिनुहोस् न।
अब जुन पहिलो कुरा त पहिलाको अवस्थालाई हेर्ने हो भने हामीले एउटा यहाँ चलिरहेको पिकअपहरू, त्यही पिकअपहरूबाट चाहिँ हामीले सेवा लिएका छौँ।
हजुर,
तर यो अहिले आज एम्बुलेन्स प्राप्त गर्दाखेरि एउटा मलाई लागेको एउटा ऐतिहासिक दिन भन्ने लाग्छ। किनभने यो एउटा एम्बुलेन्स आहाले स्वास्थ्य चौकीले पाउनु भनेको साँगुरीगढी 9, 10 र 8 को सम्पूर्ण जनताहरूको लागि यो छिटो छरितो र एउटा सुविधायुक्त एउटा साधन, बिमारीको लागि साधन प्राप्त गरेका छौँ। त्यसले गर्दाखेरि म अत्यन्तै यो विषयमा अब जुन साँगुरीगढी गाउँपालिका 9 र 10 र 8लाई लक्षित गरेर हामीले पनि गाउँपालिकामा धेरै कुराहरू यो सन्दर्भमा डाँडा बजारले पाइराखेको सन्दर्भमा पनि हामीले आहालेले पनि पाउनुपर्छ भन्ने खालको कुराहरू हामीले राखिरहँदा जस अनुरूप हाम्रा जुन नेताज्यूहरू, हाम्रो गाउँपालिकाको अध्यक्षज्यू लगायत हाम्रो सुनिल थापा पूर्व मन्त्रीज्यूबाट पनि यो विषयमा जुन सहयोग दिनुभएको छ, यी सहयोग दिनुहुने र सम्पूर्ण हाम्रो पालिकाको जनप्रतिनिधि टिम लगायत सुनिल थापाज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। किन
तपाईँको वडाभित्र सबै ठाउँमा गाडी पुग्छ, एम्बुलेन्स पुग्छ, के छ?
मेरो सम्पूर्ण वडाभित्र अहिलेको जुन अवस्थामा चाहिँ पुग्छ र बर्खामा कुनै कुनै ठाउँहरूमा अवरोध हुन सक्छ, त्यो अवरोधहरू हुन सक्छन्।
हजुर।
त्यो अवरोधहरूलाई पनि हामीले एउटा गाउँपालिकाबाट डोजरहरू चाहिँ खरिद गरेका छौँ। विगत 79-80 को आर्थिक बजेटमा एउटा खरिद गरेका छौँ भने अब त्यसैलाई पनि अब दुईटा बनाउने भनेर 80-81 को बजेटमा पनि हामीले एउटा बजेट छुट्याएका छौँ।
हजुर।
त्यसले गर्दाखेरि समग्र गाउँ टोल दुर्गम हाम्रो टोलहरूमा पनि बाह्रै मास मोटर बाटो पुगोस् र जनताले सेवा लिन पाओस् भन्ने उद्देश्यका साथ हामीले गाउँ कार्यपालिकाको टिमले यो कुराहरूलाई मध्यनजर राखेर हामीले त्यो खालको चाहिँ एउटा सोच बनाएका छौँ, जसमा त्यो अब डोजर अब यो आर्थिक वर्ष 81-82 भित्रमा लगभग चाँडै नै आउँछ भन्ने विश्वास लागेको छ।
हजुर।
म विश्वास पनि व्यक्त गर्न चाहन्छु र त्यो हिसाबले जाँदाखेरि हाम्रो आहाले साबिक गाविस 9 र 10 लाई अत्यन्तै सुविधा पुग्नेछ भन्न चाहन्छु।
तपाईँको वडाभित्र कति घर परिवार छ?
लगभग मेरो जुन विगत 74-75 को गणनाले 510 घर भएको र अहिले केही घटेको र भए पनि 450 घर जति होला भन्ने मलाई अनुमान चाहिँ छ।
हजुर। भनेपछि अब प्रत्यक्ष रूपमा यो एम्बुलेन्स आइसकेपछि तपाईँको वडावासी लगभग लगभग 450 घर परिवारले सेवा सुविधा लिन पाउने भयो।
हजुर हजुर,
यो एम्बुलेन्स आइसकेपछि तपाईँको वडा मात्र नभइकन पालिकाले समग्रमा त पाउने भयो। अब यो हेल्थ पोस्टमा नपाएको सुविधा पनि तपाईँले धरान विराटनगरसम्म यो एम्बुलेन्स कारण पाउने भयो।
हजुर हजुर, यो हामी साँगुरीगढी गाउँपालिकाको एउटा आजको दिन चाहिँ अत्यन्तै हामीले अपेक्षा गरेको दिन अथवा सुखद दिन। अब हामीले एम्बुलेन्स मगाउनको लागि धरानैमा एम्बुलेन्स मगाउनु पर्ने, भनेको बेला नपाउने एम्बुलेन्स, तर आज हामीले आफ्नै ठाउँमा पाएका छौँ। अब यसले गर्दाखेरि यहाँको जनताहरू, विशेष गरेर जनताले चाहिँ स्वास्थ्य सम्बन्धीको जनताले सुविधा पाइएको छ। यसमा धेरै गौरव लाग्छ मलाई।
हुन्छ, धेरै धेरै धन्यवाद अध्यक्षजी।
धन्यवाद सर।